यो चाहिँ हाम्रो गाउँको गाडी, हामी जाने गाडी भरेर यो चाहिँ पहिलो जाने गाडीहरू। गाउँ सबै पूजा गर्न जानलाई यस्तो हुन्छ गाउँ। यता हेर्न, हामी यता हेर्न, हामी चाहिँ गाउँको बसमा टिकट काटेको अनि यति राम्रो भए। यता हेर्नु, तपाईँ त केही भएको छैन नि त, किन हो? म त यस्तो भएको, तपाईँ त गोरी देखिया दिदी। यता हेर्न, मेरो जेठानी हो है। अनि हामी चाहिँ टिकटमा कस्तो गलत गाडी, गाउँमा जाने गाडी, गाउँमा जाने गाडी सबै झुन्डेको, सबै झुन्डेको। हाम्रो गाउँको गाडी दुईटा गाडी आज चाहिँ ल बाई बाई ल। ओहो, यो चाहिँ हाम्रो उकालोमा गयो भने हामी आएको गाडी हो। आज गाडी दुईटा फुल भयो। हेर यस्तो घाम चर्कोमा। दाइ नमस्ते, सन्चै म ल नमस्ते, म आङ्यो सिधै आङ्यो गयो। यसरी जाने हामी चाहिँ यसरी जान्छ। हजुर त्यहाँ मेरो साथी भेट भएको रहर थियो होइन, हो कि होइन भन त।
एकफेर यहाँ पैसा देख्न नि यामा साथी लुगा लाएर आएको छु।
उता हेर अब तिमी मेरो भ्लगमा आउँछौ।
हेर्दिनँ
त्यो मेरो साथी हो, तिम्रो नाम चाहिँ के अरे? लक्ष्मण सुनार है। के भन्नुपर्छ? सुनार भन्ने कि के भन्ने हो?
त्यही भन्ने हो नि।
हो त्यही भन्ने अरे।
ए
उसको बुढाको नाम के अरे? तिम्रो बुढाको नाम भन्दै न।
म भन्दिनँ, म त तिम्रो हुँदैन, काट्नै हुँदैन।
बुढाको नाम काट्नु हुन्न है, बुढाको नाम काट्नु हुन्न। ए आज बुढाको नाम नभन्ने कहिले चिन्दै चिन्दैन।
बो नभने नि हुन्छ बो।
ए तिम्रो बुढाको नाम चाहिँ के हो भने अमृत हो, अमृत सुनार हो।
अम्री सुनार
छोराको नाम जुल्फे, जुल्फेको नाम के अरे अर्को? प्रसाद रे। अनि छोरी चाहिँ के अरे भन्थ्यो त?
भन्दिनँ,
छोरीको नाम के नाम तिम्रो छोरीको नाम? छिटो भन, उता उता हेरेर भन कि मलाई होइन, छिटो भन, नाम के अरे भन न, भन न, बिर्सिसकेँ कि मैले।
हेर्दिनँ म त भन्दिनँ त। हाम्रो छोरीको नाम थाहा छैन सुनिता।
सुनिता, सुनिता हेर छोरा र छोरीको आमा थिए, अहिले त अहिले नि उनी तरुनी भइरहेको रहेछ।
अब भयो
अनि बजे चाहिँ भइसक्यो है। कतिवटा भएको नाता नातिनी?
दुईवटा भयो नि, एउटै छ,
सुनिताको दुईवटा, सुनिताको एउटा, प्रसादको एउटा
दुईटा उसको
छोराछोरी। म त मभन्दा धनी छोराछोरी।
हुन पर्यो नि।
तिमीलाई म यो मेरो ब्लगमा हाल्छु अनि तिमी पनि आउँछ, अनि म तिमीलाई पठाइदिन्छु ल फेसबुकमा ल।
यस्तो जाटो भइरहनुको।
के हुन्छ त, के भइन्छ एउटा ल भन्नु।
म अर्को गाडीमा भेटौँ न त है।
लिपस्टिक लगाएर आऊ जाऊ न त।
म के अर्को गाडीमा आउँछु है, त्यहाँ मेरोमा आइजु आखा।
यहाँ चाहिँ चटपट हाम्रो गाउँ जाने बस रोकेर एकछिन बास्ना आएको अरे मङमङ रे। आयान कुरकुरे खाने कि नखाने? आऊ लाउ लाउ तिमीलाई। ए यो चाहिँ हाम्रो दिवस हो। ल ल ल welcome. अब यो चाहिँ हाम्रो आयानलाई। आयान आयान तिमीलाई पिरो मनपर्छ पर्दैन? ल ल ल ल ल ल ल ल। नानीले पनि thank you ठुलो मम्मी भन्न त। Thank you ठुलो मम्मी। झोलै हरायो लुगाको अब guys. Good morning, good morning सबैजनालाई। आज त बैशाख पूर्णिमा, म गाउँ आएको। उठ्ने बित्तिकै यहाँनिर माइला ससुराको घरमा आएको म। कस्तो देखेको है अब यो मेरो गाउँ हो। हरियाली बिस्तारै बिस्तारै मकैहरू हुर्किँदै माथि चाहिँ विक्रम सरको घर। पहिला हाम्रो यहाँ धारा थियो, सबैजना यो धारामा पानी भर्न आउँथ्यो होइन। अहिले चाहिँ घर घरमा पानी भएर हाम्रो पँधेर चाहिँ ऊ तल। आमा हाम्रो बेसीमा त यस्तो भएको रहेछ। तनुङसुर हो त्यो अर्को हुस्सु नपरेको ठाउँ। हिजो पानी परेको बेलुका दमौलीसम्म हुस्सु देखेको छ। हाम्रो गाउँबाट चाहिँ यसरी देख्छ दमौली, त्यो कुनासम्म हो दमौली। हो मेरो माइत गाउँको कालिका थान त्यतापट्टि हो, गुर्दुपाखा त्यो हो। यहाँ मेरो माइला ससुराको घर होइन, जहाँ साइला देवर बस्नुहुन्छ।
शैली देउरानी यताबाट नि छ बाटो उकालो, अलि उहाँबाट चाहिँ फेरि बाइक जाने बाटो बनाएको रहेछ। योभन्दा उता हाम्रो गैरी सहरा गाम। बिहानै उठेर हात मुख धोयो अनि म देवरको घरमा कुखुरा लिन आएको। यहाँ चाहिँ हाम्रो कुखुरा छ, देवरले बनाइदिइराख्नु भएको छ अरे कुखुरा लिएर जाने। गफ गर्दैछ यहाँ चाहिँ सबैजना उठिसक्यो। घाँसको मुठा हो।
हजुर ल ल ल
अच्छा उठ्यो बेना, नमस्ते। ए खै त साइली आयो, नमस्ते। म ओहो रेल खाएँ यहाँनिर। खै यो त ठुलै छ है, यहाँनिर छ। आमा रहेछ त भालेहरू त। अबे चथौ हो, अब झथौ त च्याउनु र साइली थौ त यहाँ चुइन।
बिजुन हाल्यो थियो खाऊ
अब ए चुइन थौ त यहाँ
खाऊ चाहिँ भयो जुन हाल्थ्यो फाटी हो
रहेछ नि सानो जति भने पनि रहेछ।
कुन चाहिँ समात्ने हो?
आमा ल कुखुरा आयो पैसा पुर्ने।
कुन चाहिँ समात्ने हो?
यो रातो, उयो रातो।
त्यो रातो ठुलो त्यही हो।
अँ के मे खाऊ त लौ बिमा निकालिदिनु नि त,
ए खाऊ मने त यिनलाई ल समातिदिउँला नि त,
समातिदिनु क्या, समातिदिनु क्या। ए यताबाट हो।
त्यो काटिहाल्छ नि, मलाई सजिलो हुन्छ।
अब निकालिदियो त पोथी त। अनि झथौ तसो त यताले बहलभरि घुमाइटो हो। आमा यत्रो भए भइहाल्यो नि यहाँ सानोको कुखुरा।
हालिदियो।
अर्को सानो, अर्को त ए ल थबाले बह भन्थ्यो के अरे, अब थबाले भने दाइ भइ त हाल्यो त।
अर्को माथि दाइले ल्याइदिन्छ कि।
कति राम्रो रहेछ भाले भेना।
कुन चाहिँ हजुर
यसरी कुखुरा आज चाहिँ के रे कुकुरको नाम, साइलीको कुकुरको नाम? यसरी अब दिदी चाहिँ सागको पातको दुना बनाउँदै धुपा सासु र दिदी।
बाइकको नम्बर त हेर्नु न कसको हो भनेर। बोरो डोरो टिप्दी
ल यत्रोबाट भाले हामीले लागेको आजको पैसा पनि भयो भयो भयो। म रोटी पोल्नु छ, चुलो लिप्नु छ। भेना मलाई अलिकति गोबर दिनु न साइली।
हो चाहिँ डल्लै लिएको
यहाँ त गोबर पनि यहीँबाट पाउने भयो। माइला बाउ। अहिले चाहिँ हाम्रो गाउँमा अलिअलि घाम लाग्न लाग्यो, सफा लाग्यो। यहाँ मेरो भालेको छरी छ। अनि यता यस्तो र पाते दिदी यता हेर्नु न, लोटा माझ्दैछ। म कुखुरा लिएर आएको यहाँनिर।
आज मार्दैछ।
यी ठुली बुहारी सबै घरमा गुड मर्निङ हुँदैछ। कान्छु गुड मर्निङ। आमै ल उठा, अब बिस्तारै उठाउनुपर्छ ल। दिप्सन पनि उठा, उठ ल, अब बेड उठाउने ल। हस् भन। यहाँ हाम्रो भित्र देउथानमा आज विष्णु पूजा गर्ने मान्छे लिप्दैछ। अनि म चाहिँ यहाँनिर अब पूजा गर्न लागेको। म पनि दुबोहरू सबै ठिक्क गरेर म पनि देउतालाई चढाएँ। अब बत्ती बाल्छु।
बल्लाहरू काम गर्न पाए।
धान यो चाहिँ बाबुको त्यो उसको पैसा
इचु चोला बेगला पुरानो डोनर मियाम्बिरा मियाम्बिरा
यो राखेँ। ल धान
काला लावा न इजो माछा उता थिमिन्थे छु
नागालाई
नाङलाई माछा छ लावा छ नाङलाई उमाले जमालाई
यी माइलो यहाँ छ है।
लावा छ रे मुसाना माछा छ रे।
ए छोराहरू उठेर यहाँ गुड मर्निङ भइसक्यो। नानी भोक लाग्यो? अरे ओइ भोक लाग्यो, अब रोटी पकाएर खाने ल।
अब यो चिया खान्छ कि त्यसो खान्छ त? वाइ गर्दैन मलाई।
हा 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 गरेर यता चाहिँ हाम्रो डाडुले हालिदिनु हुन्छ, फुनुक्क हुन्छ।
दारुले हाल्नु पर्यो।
ल
त्यो भुटमा ल
त्यो तातो भयो भने भुर्र गरेर निकाल्ने। लावा भुट्न लगाएको हामी।
लावा नि यसले भुट्ने,
कान्छी देउरानी नुहाएर चोखो भएर।
लावा नि यसले भुट्ने,
पहिला लावा भुट्ने हो नि त,
लावा पनि यसले चलाइदिने दियो हो।
चलाउनै पर्दैन, हुर्र भयो। यहाँ चाहिँ हामी देउता थानलाई प्रसाद बनाउँदैछ हाम्रो देउरानी। यहाँ कान्छी सिक्नुपर्छ नि त, सबै कुरा जान्नुपर्छ। सधैँ बहिनी बनाउँथेँ, अब चाहिँ तिमीहरू बनाउने, म बुढी भयो। यहाँ चाहिँ बायो थानलाई, यहाँ चाहिँ नाग थानलाई। यहाँ चामलको पिठो स्वाइँ स्वाइँ गरेर रोटी पकाउने। त्यही थुप्रो हो, अलि टाढो
रोटी त अब दुईवटा रोटी हो, बनिहाल्छ नि।
भयो भयो।
सानो सानो भुट्ने।
कताको लागि
ल ल, राम्रै चुलो धुपाउरो लिएर माइली नागथान जान लाग्यो रमाइलो त।
पूजा गर्न।
ल ल,
पापा गिलास लिएर आउनु त, म बोतलको दिन्छु।
ए पानी खान मलाई बोतलको गिलास निकालिदिनुहोस् भन। यसले के भनेको थाहा छ? ऊ ए उसको त अहिले बुझ्ने रहेछ नि त। ऊ त्यो खोलिदिने अरे के, उसलाई खोलिदेऊ रे त्यो। हेर है, अब उसले गिलास आफै झिक्छ बाबु, आफै। ल झिका भन न। ल झिका, के झिक्ने?
ल झिक्नुहोस् त, कि हजुर उता जानु,
सिसावाला झिको के?
जुन झिकिनु हुन्छ क्या।
ल आऊ। ए
औ ठुलो मम्मीलाई हालिदिनुहोस्, पापा भन्नुहोस् त।
पानी खाने हो छोरी? आमा ल हिँड, सबैजना नागथानमा नमस्ते गर्न जानुपर्छ। ल म पनि जाने हो। ल हिँड, ल हिँड, ल खाऊ, ल हिँड, नागथानमा नमस्ते गर्ने। आमाहरूले रोटी बोल्छ। ल नमस्ते, ल राखेर छ। ल अँ हो, यता हेर यता, हामी कहाँ जाने रे?
तिनवटा पनि यति भयो अझै।
मन्दिर भन, नागथान। हामी नागथान जाँदैछ। आऊ आऊ न, आऊ, हामी नागथान पूजा गर्न जाँदै। ऊ यता बाबा बाबा भन। हामी चाहिँ यहाँ पूजा गर्दैछ होइन। यहाँ चाहिँ हाम्रो नागथानलाई पूजा गर्दैछ। छोराछोरीहरू सबैजना यहाँ प्रसाद खानलाई देउथानलाई नमस्ते गरेरै। यसरी हामी चाहिँ
आए नानी अनि
दिदी भन, कस्तो नमस्ते गरे अर्का। मान्छेहरू चाहिँ माथिबाट हेर्दैछ। भयो फेरि ल तरी जब एक फेर मात्रै तै। ए ल खुसी भयो, ताली बजाइदियो भगवान्लाई। ल आमामामा, आज त बज्यो त हनुमान बाबाको शङ्ख त अस्ति त दाइ।
यता आउनु नानी, पुरै आँखा।
ल जाऊ नानी। कुल्चाइसक्यो क्या किन एउटाले, एउटा त कुल्चा भाइ छ। नमस्ते गर बाबालाई। ल ल, ए हाम्रो सबैभन्दा सानो कन्याकुमारी। ल ल ल ल, बाबालाई त होइन अर्को दिएको मिलाइ मिलाइ फेरि। आमामामामा, नमस्ते गऱ्यो बाबालाई कान्छु। ए ल, बाबाले पैसै दिएन है। अरे हेरेको भए फर्केर बाबाले यहाँ पैसा ल्याउनु भएको छैन अरे के, ऊ माइली आमाले दिन्छ अरे अहिले घर गएर। ल आमामामा, हाम्रो यहाँ पूजा सकियो, टिका लाउने सुरु भयो। पाइलो बाबाले पैसा लिएर आउनुभयो। आमै ल नमस्ते रे। ओहो ल ल, दाइहरूलाई त छैन क्या हो, 20 रुपियाँ। बाबु तँलाई त 500 पऱ्यो क्या हो। ल ढोक्यो फेरि फेरि फेरि। ओहो पैसा दियो नि, ल पैसा दिएर फेरि दे. ए ढोकिसक्यो। ल ल आमालाई पनि ढोक्ने हो नि त। ल जा, ल आमालाई पनि जिउ गर। ल जाउ जाउ जाउ, आमालाई टिका लगाइदिनु, ल टेपल ल आऊ। ओहो आज त फेरि आमाले पनि दिइहाल्ने पो हो कि।
यहाँ बस, यहाँ बस। ल ल, पछि म यो रोटी सबैलाई पुर्याउ गरिहाल्नु म।
रोटी बाँडेर पुऱ्याउनलाई यस्तो रहेछ, टुक्रा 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 पारेर।
बहिनी यही
पछि किन म
ए म चिया बेच्नु त
अब खाने
अन्त
ए कमिला टिका आमालाई जिउ गर्नुपर्छ ल। नमस्ते, ल आमालाई नमस्ते गर। ल जिउ जिउ
जिउ जिउ यहाँ जिउ जिउ। हो, नमस्ते गरे बस।
प्रशान्त, ओइ आयन प्रशान्त, आज प्रशान्तलाई त यो त हुन्छ होला नि, के हुन्न?
ल
टिका लाउन
ए आमा ल आमा ढोकर ऐटा हाम्रो सूर्यको छोराछोरी।
म गराएँ म।
यता ढोक्रा तल्लै आयो।
भाग्यमानी मेरो नानी।
धन्य लाटे जय दिवस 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 दिवसको पालो।
न माया रोटी ल खाइसकेको छैन।
ए ल खाऊ आमा प्रसाद ल
न न
आयो नि धुवा धुवा।
न भाग्यमानी न यहाँ ओछ्यानु पर्ने। न ल
दिवस
ए ल ल दिवस।
ल आज पुण्यको दिनमा टिको लाउनु पऱ्यो न बाबु।
मेरो बाबुहरूलाई
भाग्यमानी। न
आइलोको छोराहरू हो नि त।
आएको छोरा दुइटै
मोटाको त अहिले त घट्यो।
ठुलो भयो अहिले त घटेको नि दिदी।
घट्यो बर कस्तो हो त्यो मोटो र मोटो।
लाउनु
ल न न नबेटा
लगाइरहनु भएको प्रसाद लाउनु ल प्रसाद त।
प्रसाद बाबु यो हाम्रो प्रसाद आज।
ल
मिठो रहेछ है, क्या मिठो छ है, मिठो छ अरे यिनीहरू पनि मिठो छ अरे मिठो। हाम्रो घरमा चाहिँ यसरी पूर्णे मनाउँदैछ।
न न न पर्छ
दिदीहरूलाई पनि ढोग्न परेको मेरो दिदी।
भाग्य मानिलो सौभाग्यवती बनुन् सधैँ।
न भाइ न चाहिएको गोब्री लायो मैले लगाइदियो लगाइहाल्यो टिको म नि त्यहाँ पकाइदिन्छु।
माया दिदी। आज भेना को जानुभयो? भेना को जानुभयो त? उता पो जानुभयो रहेछ।
न नबेटा न नानी
कसले दिन्छ होइन के भन्छ?
भाइलाई त पैसा दिनुपर्ने
ल त त नि 2 रुपियाँ भने पनि दिनुपर्छ।
दिन्छु अहिले म।
हजुर राख न त, म यहाँ बाबालाई नभएर
खाऊ ल मिठो रहेछ।
सबै भयो बाबा भान्जीलाई पनि पिउनु पर्ने।
अन्त मिठो भएको है बाबु, बाक्लो भने मिठो भएछ हो। अब बासी भात भुट्दिनँ बल्ल।
आऊ यता आऊ त मैले जिउ
नानीलाई नि नानीलाई मैले गरेको छैन पो।
मेरो कन्ने नानीलाई यता ल्याऊ, यता ल्याऊ।
ले ले
मिठो हुँदो रहेछ नि रोटी त दिदी।
त्यो पिठोको मिठो हुन्छ।
अर्को ले।
म बासी भात भुट्नु चाहिँ टाउको म बासी भात
फुपू बायो थानलाई रोटी आयो।
ल यही हो, यही यो बाहिर खानलाई त्यो बाह्र केटाकेटीले गोरेछ भनेर सुने ठिटी बजेको हो उहाँ भान्जीले हो के माथि राख्ने यहाँ सबै यहीँ छ बाहिर खाना लाने नाइमा गइन तर
बायो थानलाई प्रसाद। ओ मानिहाल्यो। ओहो ल हाम्रो चाहिँ अब भित्रको भिसु पूजालाई ल रक्षा गर भगवान्।
भीषण देउता हो यो
भिसुन देउतालाई भिसुन देउता हेर्नेहरू चाहिँ यसो भइरहेछ। मानिहाल्यो है, मानिहाल्यो। ल ल ल ल जय भगवान्।
ऊ त्यहाँ ऊ हुनुपर्छ।
भनेपछि तिमीहरूले फेरि बाबाहरू बुढा भयो भने फेरि तिमीहरूले गर्नुपर्छ के। हामी चाहिँ यसरी बायोथानमा जान लागेको सबैजना। के भयो बाबु? लौ न नि घरको जान त निस्कियो भनेको त। कोही के यिनीहरू हामी पूजा गर्न जाने भनेको होइन, निक्लेको। यता गयो गयो। यता चाहिँ हाम्रो यस्तो छ आजकल त, पहिला मान्छे हिँड्थ्यो, अहिले त कोही हिँड्दैन। आहना नानी आम्मामा बासको जग्गामा दागो पो लगाइदिएछ, कस्तो लगाइदियो। यो चाहिँ असुराको रुख हो, यो कस्तो मोल हुन्छ के काटेर बारीमा।
हामी दिदी गइसक्नु भयो कि
आइज आइज, ओहो बायोथान जानेहरू खोइ त पर्छ नि त।
पानी हाल्न गएको छ कि बोतलमा, त्यो भएर।
ए ल आऊ आऊ आइज नि आऊ, आमा मेरो छोरीलाई आऊ।
ल हिँड्नु। चप्पल फेरि सुल्टी लगाऊ, सुल्टी लगाऊ बेबी।
ओहो भएर अब बारीमा गएर गरौँ सुल्टी। ल आऊ
ल हिँड्नु।
खसेदेखो हामी चाहिँ यसरी बारीमा जानु लागेको। यहाँ भान्जीले मलाई ngल्ला मिल्लो नि त भन्दैछ। यो त यसरी हामी यसरी बारीमा गयो है, डोको नाम्लो के के बोकेर हामी त भान्जी हम त गयो है प्रसाद खान आऊ, सबैलाई प्रसाद खान आऊ। एहे लड्छ क्या भाइ, आऊ है बिस्तारै आऊ, यिनीहरू लड्छ क्या भन्ने डर भइसक्यो। यस्तो छ अवस्था।
ए छोरी
ल बुङ्गा होला ल।
राम्रो छ हिँड्नु बेबी, माथि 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 तल हेर्न।
अच्छा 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 माथि ल आउनु छ आउनु छ,
ए राम्रोसँग समात भाइलाई।
पर्सन सक्छ होला, बिस्तारै आऊ ल।
ल माथिबाट गएको कताबाट बाबु?
करेला नि फलेछ यहाँ, दाउराको फल्यो यहाँ। बाबु कहाँबाट गएको र? माथि होइन कि कान्छी, तल तलबाट जाने हो। हामी चाहिँ यसरी जाने बारीमा,
कस्तो गर्ने?
हामी चाहिँ यसरी पूजा गर्न गयो है, गयो पूजा गर्न गयो बारीमा। पहिलादेखिको यो हाम्रो बायो थानमा पूजा गर्ने चलन। कस्तो घामले पोले।
ल यता मम्मीलाई।
हाम्रो सासूहरू चाहिँ गइसक्नुभयो, हाम्रो माइला देवर पुजारी पनि गइसक्नुभयो। अनि हामी चाहिँ थाल पकाउने भाँडा अनि गुन्द्री बोकेर आएको, कुखुरा बोकेर आएको। हामी चाहिँ
ए चप्पल खोज्ने बाबु।
यसरी कि गाइस, यसरी। हेलो छोराहरू पो आयो।
कताबाट आएको?
यहाँ आऊ त, यो बोक्न, यो उचाल्न।
ल बहिनीलाई बोक्छु दिदी।
यिनीहरू दुईजना पाइन्छ। ल एउटा ल समात है, समात है, नपखाऊ है। ल बहिनी पख, ल ल जाऊ, ल जाऊ, समाइदिन्छौ यो समात राख्नु बरु क्यामेरा।
ल त। अँ ल
ल अलि हामीलाई भिडियो गरिदियो, राम्रो गरिदेऊ ल।
ल राखिदिनु त नि जान्छु त।
ओ my God, oh my God, चप्पल खोइ।
अब म टिप्छु टिप्छु। ल हिँड्नु हिँड्नु।
यसरी जाने हो नि त। ल नानीको चप्पल दिए, नानीको चप्पल दिए है।
हस्।
ल नानीको चप्पल लिएर आऊ है आमा। ल समाते, समाते, हात आइज भनेको।
ल बाबु चप्पल लाग्यो।
चप्पल लगाउनु त, चप्पल लगाउनुहोस्।
म तान्नु।
ल चप्पल
ल ल मलाई समात
उल्टे भएको के अरे, घर घर आउने ल आज बारी।
जाम जाम।
ल मान्छे
हजुर।
आऊ। अब फेरि फस्यो चप्पल बाबु, चप्पल त फेरि ल बनाऊ त, उल्टे बनाऊ।
ए छोरा खोइ खोइ म बोक्छु, आऊ छोडिदिनु दिदी यसलाई।
बहिनी आऊ, ले त म बोक्छु आऊ।
ऊ माइली आमाले बोक्नु अरे, जाऊ।
भाग भाग न विपत्ता।
चप्पल फर्क्यो दिदी।
बाबु मुनिबाट गएको?
मिल्छ खै, मिल्छ होला नि।
मुनिबाट जाँदा मिल्छ होला कि?
यता
आमाहरू छोराले त सबै भिडियो बनाउनु नै आउँछ। हामी चाहिँ
यता छोकमा राखेको हुन्छ कि शीतलमा होइन?
हाम्रो आमाहरू आएको भन्नु नि त, आउनु भएको भन। हाम्रो आमाहरू चाहिँ पूजा गर्न आउनु भएको भन्नु। यहाँ अब नि जेठानीहरू सबै आइसक्नु भएछ।
के भएको त्यसरी विपत्ता हराएर?
प्याक थियो कि साँच्चै हो?
आमै आमै बिबला काठमाडौँ बल्ल खसे मनि
भइहाल्ने
देउरानीहरू विशेष जेठी। विश्वास हो, विश्वास दिदु, विश्वास बिहा भएको के सानो।
खै बाबु क्यामेरा?
यो ngलाई न काट दिन्की त हो।
ल भगवान्, आमै लाउनु सानो किन हो? समात्नु न एउटाले,
अघि जेठी आउँको नि मैले समात्नु पर्यो।
पख पख, एउटाले समात्ने एउटाले गर्नु। ओ ल भगवान्, मान गयो मान गयो। यो चाहिँ हाम्रो बायोथान।
काटेको नखिच्नु है।
ओके, हामी चाहिँ यसरी पूजा गरेर चाहिँ जेठानीहरू सबै प्याज काटिसक्नु छ। यता कान्छी जेठानी, फुपू यता। ल 15 पुग्छ र आमा बाबु 15 गयो भने के गर्ने?
तिमीहरूले बानी गरेको किन
छोरा पाएको भएको रे। लिएर आऊ। होइन होइन लिएर आऊ, त्यस्तो गर्ने होइन, व्यर्थ भनेको। आऊ आऊ लिएर आऊ। भरे प्याज भन्नु त्यसरी
नि प्याज थोप्लेलाई नगा लालाई म स्याबा।
गरे आऊ। ऊ त बाबाहरूतिर ठुलो बा ड्याडीलाई देऊ।
के भयो कुखुरा मरेछ मरेछ छोरा?
अनि तो के न कातो त
यति धेरै कुखुरा लोकलै लोकल रहेछ सबै।
ठुला होला होला किलो छ, 1 किलो पुग्छ।
बारी पनि देखाइदिनु।
आमाहरू यसरी खिच्नु, यसरी देखेछ, आमाहरू यसरी कुखुरा बनाइराख्नु भएको छ भने मेरो ठुलो मम्मी यता भन्ने हो नि त। अब त्योलाई यस्तो भएको गाह्रो भएको छ भने अलिकति स्ट्रेट गर्न नि मिल्छ क्या आफैमा। तिम्रो ज्याकेट राख न त डोकोमा। अनि जान्नुपर्छ नि सबै कुराहरू, सिक्यो भने जानिहाल्छ।
बोरा
यसरी देखाइदिए
पैसा पुर्ने भन्दै
बैशाख पुर्णिमा बायोथानको कमाल दिदीको यी
ओहो कान्छीलाई बोरा कि किन खोपी
बाबु यता न मेरो सानो यहाँ जेलेर लड्छ।
बायोथानको
याल खाइ यहीँ बस्छ।
आऊ आन आऊ कमिला आउँछ
यता देखाउने रे के?
नका पानी
ए भेडाबारीको, ए भेडाबारीको, भेडाबारीको
नका पावली मिठिका त ल के खोरन
सानो या
तिमी बोरा लिन जान्छौ? जान्छ। कान्छी त अब जान त गएको
बाबु here बाबु here.
आइसक्यो कि फेरि
ल ऊ यहाँ जाऊ, ऊ यहाँ जाऊ।
दुईटा
यो भनेको दिदीको भाले त।
भुँडी तर ओइरे निन्दी कि वामी हो र
दिदी आफ्नो भाले त यो भनेको
के म बनाउन त्यति तल
ए
चुपीले
मैले समातेको समाते गरेछु।
ए खालो त
त्यो भेडाबारीको थुम्के बाली हो त्यो।
ए तिम्रो त्यो छानै छैन, सबभन्दा ठुलो छानेर राख राख कुखुरा।
ए बुढी माउ,
बुढीमा भयो।
बुढी आबिसे
ए बुढी माउ,
तुलसी बिसे
फोन उठाएन कि नउठाएको?
अनि परायो त सोचेको थुम्क्या है, यो थुम्क्या
यी लाउनु यो
फोन उठा त, मैले सुन्दैन कान।
अनि कराबे टुप्पामा कोहीलाई त यामे तानी दिए यो मैसी दिदी। यहाँ दिदीले फेरि लट्टे पकाउनु लाखाहरू भेना मासु काट्नेको पात काटेर आउनुभयो।
ल ल ल ल
त्यही होला नि म तारीमा तुई हो दिदी।
ल
अब यसको
ल एकछिन ल आई बोरा ए
हानेर
त्यसले त्यो आशा थियो
चुला आन्द्रो जो
आन्द्रो जाउँ
आन्द्रो उजुलौरीलाई चुला चुला छुटेब तुलसी र अनि आन्द्रो खुरुब बोरा
बिहान यहाँ त दिनु एउटा ठुलो पात
बोरा ए राख्नु त ल
भूतलाई टिप्न पर्यो नि त। हाम्रो कुखुराको अपरेसन हुँदैछ।
माथि गएर आयो हुन्छ,
माइलो बाउ त्यसको पनि के के हाल्ने हो त?
आउँदाखेरि सजिलो हुन्छ।
पुग्छै पुग्दैन मासु।
खै जे जे हाल्छ त्यो हाल्छ, पुग्छ होला, हाल्नु यो पनि खाँदा हाल्छ होला नि।
हुन्छ।
हाम्रो अब बन्नु लापरे ल त्यति यो म ल
जेठानी यहाँनिर यसरी मासु बनाउँदैछ।
सब बनेर त्यहाँ भयो भने
कतिजना लाउनु भएको?
पानी सबै सकिएछ त। त्यो उस गरेर भात हेर त्यहाँ तिमीहरू लिएर आएको पनि सकियो। त्यो पानी थोरै के अरे कुन चाहिँ कति जाने हो?
घरतिर जाने कि 15?
अब घर होला नि पँधेर भन्दा
कतातिर ठिक हुन्छ? कता सजिलो हुन्छ त्यतै हिँड्नु।
हेलो 15 पानी पनि हुनु पर्यो नि।
त्यता त ठाडै हुन्छ। ल हिँड घरतिर हिँड्छ।
आउनु पानी फालै त्यो कता खाले दिन्छ यहाँ हाल्दा यहाँ उ त्यो
त्यसै जाऊ, त्यसै हाम्रै घरतिर जाऊ। यसरी पानी भर्न जानु भएको रे।
पहिला खोदा
म नि हाम त खौटन सक्छ र तपाईँ भनेको? अहिले गौडोमा आयो भने कराउनु है, तान्न आउँछु।
बोरा बाखा
कान्छी चुई खोरन। त्यो पहिला पहिलाको कुखुराहरू
आज त कुखुरा त रासै रहेछ त।
अझै यहाँ सिँगै सिँगै देखाएर गिफ्ट।
सबैमा सिँगै सिँगै रहेछ, त्यही भएर।
हो त्यो त
भर्खर रहेछ के हो धेरै।
छोरा पाएकै दुइटा रे, चितवनमा पनि छोरा पाएको रे, यहाँ पनि सानो पनि छोरा पाएको, विश्वासको बिहाको तिनवटा त त्यही भइहाल्यो।
ए
तिनटा बिहाको।
ए अनि ए भेडाबारीको बिहाको ती जेठानीले, ए दुइटा बिहा दुइटा छोरा।
दुईवटा त बिहाको भयो।
तिनटा बिहा।
खाऊ खाऊ अर्को
त्यो छोराको बाबुको पोहोर देखाइन भनेर, पोहोर देखाइन भनेर।
आदित्यको।
होइन दाइ।
ओहो त्यो त कुनै हो छबिसम क्यम कि त्यो पङ्गाइ किरा तर इसैले लप्याइ किरा यालभरिमा आने नाप्रोम लिल्ली खम्दारी मधेस ठेमा
लग्नु भाउजू।
निकाल न अन्डा निकाल, कलेजो पाङ्ग्रो निकाल होइन, अनि एउटा साँप र सर्लक्कै निकाल सानो।
साप्रा त निकाल्यो।
हो त्यो कलेजो पाङ्ग्रो निकाल। हाम्रो विश्वासको बिहाको भएको कि त्यो। अब माइला बाउ अब यो कालोहरू झुन्डेर राख्दा हौ
अहिले गोजीमा झुन्डायो होइन, भरे भरे झुन्डाइदिउँ ल।
कागले
भरे कोठामा लगाएर झुन्डे, के अरे प्लास्टिक पाइमा? झुन्डाइदिउँ ल।
चोया गाला चोया
यसो गर्न पाइने हुन्थ्यो कि उता गाँडाबाट के माइला बाउ उताबाट यसो गरेर झुन्डाइदिनु माइला बाउ हावारी माइली अहिले किन गुम्साउने हामी कति 1-2 घन्टा यहीँ हुन्छ होला।
ए यस्तो बनाइदिनु हुन्छ कि
आफै नगाउँसे दे
बेना हारियो एउटा बाँस चट्ट पारेर। मेरो कुखुरा झुन्डाउन हो कि गाई चाहिँ त्यो मेरो भाले विश्वासको बिहाको भएको, यहाँनिर मधेसको छोराको बिहाको, यहाँ घरको छोराको बिहाको, छोरा पाएको गर्दा त कुखुरा त थुप्रै हो।
त्यो छोरी छोरी बेटी त्यो
त्यो हाम्रो बाइथन हाम्रो सासू र छोरी त्यहाँ गफ गर्दैछ।
अर्को कसो गर्ने हो? कान्छीले नि चाहियो होला।
हो के त झुन्डाउने रे। ए भन म चरासँग फर्किदिउँ कि छैन छैन हेलो खस्यो भन्दा फेरि
होइन त्यहाँ होइन केटा, यहाँ
ओह्लो जानु ल है। यता परे मेरो जाने बेलामा त बिर्सेर जाने रे के यामा अहिले भर्खरै काग आएर लान्थ्यो होला। अब अहिले भएन माइला बाउ। अच्छा अन्त नि बच्चा छ त्यता फेरि।
कति सानो भयो त लौ त।
माइला बाउ उहाँ राखौँ न माइला बाउ, माइला बाउ चुलो माथि राखौँ न, सुके सुक्छ।
भयो भाग्य भाग्य
उ त्यो चुलोको माथिको बाँसको झाङमा उ त्यो राखिदिनु कि, उ त्यहाँ राखिदियो भने आगोले फेला पार्छ। एउजाहरू त्यहाँ माथि छ एउजाहरू हाम्रो माइत खलाकाहरू।
सुनि साइला साइला सुनि
खोइ प्लास्टिक खोइ कान्छी
यो चाहिँ के गर्ने छ होला, रोस्ट गर्ने
खाजा भात यो छोरी बेटीलाई बोलाएर भान्जा भान्जीहरू
रोस्ट रे रोस्ट
कता राखेको जेठीले मासु?
होइन।
यो पनि यता राखिदिउँ
किनभने रापले अलिअलि बरु सुक्छ।
ल। यो माइली भाउजूको है।
साबुन पनि छ।
हजुर खसा ल सिकिदियो।
साबुन कि साबुन? साबुन पनि छ त।
बाबु के किनेर आयो?
त यो पनि पकाउने होला नि।
ओ हाम्रो छोरा त्यो चाहिँ उ त्यो भाँडा मान्छे ठाउँमा राख्ने मान्छे। यता हेर त, ऊ त्यो दुलोमा घुसेर। आज साबुन कहाँ छ भने आज
त्यो पाङ्रो बनाउनु पऱ्यो कि?
अट्टेन हौ।
ऊ त पाङ्रो पाङ्रो चुरपट्टि छ।
ए अट्यो।
त्यतिकै गरेर अहिले पछि झिक्छ नि साबुन है।
पाङ्रो पाङ्रो त
टमाटर ल्याएको बाबु,
मसला नि।
मसला टमाटर ल्याएको माइलामा।
फाल्दिनु हुन्छ आन्द्रा त
यो
पानी
आन्ध्र उ त पाङ्रो पाङ्रो त
अचानक
यसरी बनाउँदैछ दिदीहरू यसरी।
यसमा हाल्ने अरे।
हेलो के गरेको रुँदै बसेको के त? अब काटकुट गर्यो, अब पकाउँदैछ, भात आयो। ल ल ल ल प्रसाद हो, यदि चाहिँ प्रसादवाला
म त किन खोजेँ कान्छी?
टिका लाँदैन
यो अलि यता गर्छ।
हो र? खान्छ नि।
देखिएको छैन बाबा।
यता टिका लाँदैन नि बुढी आमाहरू। टिका लाउँदैन र? ल
लिनुहोस् भाँडो।
के चाहियो? त्यसमा के पकाउने हो र?
झोल मासु होला।
मासु
अनि कैँचरी हो न नानी, यो कैँचरी हो।
आइयो कहीँ थपालेर हुने खुबर रुचुको दरी हो नि कहीँ चर
ऊ कहाँ गयो? दिवस दिवस कता गयो? ए
इच्छालाई र त्यसै इच्छा अलि ठाडो लासे।
आयो उता दुलो खाना भयो बेला बाउलाई म्या थाहा होला। म्याटो उचा तुई दिदी देउरानी नानी पछि नर्खाइमा ठिक छ फेरि ट्याक्कले
त्यो
ल्याएर ट्याक्क परिसक्छ कि अहिले त कहाँ क्या खाना
ए माइला चै गौसी
गोलमा पेन के रुटीलाई उस गरे कि पहिला
अनि माथि चाहिँ यो खाइसक्यो त क्यान खान पाइन्छ।
कहीँ स्यामी हो
के हुन्न क्या?
त्यो लाइन कालो लाग्दैन रे।
किन खाना नि भनेको डराएको
साबुन लगाएको त देख्छु म त के लाग्छ।
उता जा उता जा उतिर बाउतिर जा ठुलो सानोले लगाइदिनु हुन्छ ठुलोलाई
त्यही भन्थ्यो कि, त्यही भएर नलगाइदिएको, लगाइदिएको लगाइदियो भन्नु
पूजारे भनेको सबैले पुजेर ठुलो बनाउने, अनि कसरी सानो कुरा आयो, ठुलै भयो नि अब पूजारे त। अनि मैले लाइन
त्यो यसै त बसेछ कि
ए मलाई थोरै
ए यो मासुको हो कि फेरि है रगत होइन मायालाई भनेको के
अनि लाग्दैन, लाउनु पर्छ नि त बाइथान आएर। ए अँ
मायाले त हुन्छ, बाबुले हुन्थेन। यो त बस्दै बस्ने के है।
चिलाउँछ।
भयो, नमस्ते गर्ने भाइलाई।
कसले खाइन्छ?
बायोथानको टिका अँ सबैको रक्षा गर।
बाई खाने टिका
ल ल तै तै तै
लक्की
यसरी बारीमा
बाबुले टिका लगाइदियो
दुई बोतल बाँकी छ।
किन भयो त बारी पैसा निक्लिन्छ नि, दियो पैसा दिया खाएन पैसा कठै।
ल
अब यहाँ चाहिँ हाम्रो भुटुवा खजा भातसँग खाने चाहिँ पाक्यो होइन। यसरी अब यो चाहिँ थोरै थोरै उयो घिउ भात पकाएको छ, त्यो घिउ भातलाई खजा भन्छ होइन। त्योसँग थोरै थोरै खाने हो नि त यो। हाम्रो चाहिँ अहिले यहाँ खाजा खाने बेला भयो होइन। खाजा भनेको प्रसाद, प्रसाद खाने बेला भयो। प्रसाद चाहिँ हाम्रो यति कलेजो पाङ्रा अन्डाहरू बनाउँछ, त्यसमा अनि घिउमा थोरै भात पकाउने, अनि फेरि धेरै भात त आइलेपछि हामी खाना त आइलेपछि फेरि यहाँ बनाउँदैछ मासु।
माथि माथि हालिदिएँ, माथि माथि चाहिएको होइन, माथि माथि हालिदिउँ, भातमा
अब यहाँनिर दिन सुरु भयो। अब चाहिँ ठुलो सासूहरूलाई
अलि हाल्थेँ
दुईवटा आमाहरूलाई ल
टपरी बुढीहरूलाई टपरी दिए ठुल्ठुलोलाई, अरूलाई चाहिँ उस गर। अहिले दिए थपिदिउँला है।
यहाँ सासूहरूलाई खाना लिएर जाँदैछ कान्छी।
यता यता गयो कि उस त
अब भेना र माइला बाउलाई, माइला बाउको टपारा उ त्यो है, माइला बाउको टपारा चिन्नु। अनि भेना र माइला बाउलाई अनि जेठानीलाई
नै यहाँ माइलाको लागि यहाँ ठुलो भेनालाई हो। अहिले यो ठुलो भेना यो माइलालाई दिए त उता राखेको।
नाच्न अनि खुसुक्क भनेको नि
त चाहिँ आमाज्यू को कोलाई रक्सीहरू दिएछ डोकोमा खान्छु,
मेरो छोरीलाई यो भातमा हालिदिनु थोरै गिलास कहाँ छ त?
डोकोमा साइन दिने
थोरै हालिदिनु। चमेलाई हो त बुढी यता
यसरी हाल्छ भने यसरी गरेर अब चाहिँ यसो गरेर
अलि ढिलै गर्नु त ठुलो आनी खोइ बाबुहरूलाई लगाइदिन्छु, जेठानीहरूलाई म त्यसको दिदीहरूलाई
यता बाबुहरूलाई ल बच्चा लोगाहरूलाई उ त्यो बोता बोता देऊ बच्चाहरूलाई बोता। यता आयो कतिवटा छोरो बल्ल कहाँ गएको थियो?
दिन्छु कि है, यो बोता बोताको दिन्छु सानो सानोको त्यो बच्चाहरूलाई।
बोता बच्चाहरूलाई खाना आइलेपछि फेरि खाने हो भन।
यो पनि अझ यो थप्नु परेन, यो खाइसक्नु पऱ्यो भने
पऱ्यो पऱ्यो। हाम्रो चाहिँ अब प्रसाद खाने बेला भयो, सबैजना भइसक्यो होला। अब यतिखेर त कति बज्यो खै, 12 बज्यो कि 11 बज्यो आमा? 11:24 भएछ।
यसरी हामी चाहिँ अब यसरी खाँदैछ देउरानीहरू।
ल्याइदिन तपाईँलाई होइन गिलास गिलास
प्रसादले खान्न भनेर त्यो खान भन्ने हो क्या अहिले बिचरा बिचरा। यता आऊ बाबु, त्यसलाई त नरमाइलो लाग्यो क्या भाइ बिरामी भएर। आऊ बाबु, तिमी त खानुपर्छ नि त, भाइ त बिरामी भएर पो त। आइज यता बस नि, आइज आइज नि यता आऊ, भाइतिर नबस, यता आऊ।
यता आऊ। मासु झिक्दिम, मासु झिक्दिम।
खाउलै हो स्याहार
मासु त खान्न अब कलेजो हाल्ने खाने केही पनि
भेना र माइलालाई अन्डा हालिदिउँ न
अच्छा त सानो भएन।
भेना
सानो भाइ कता गयो?
सानो भएर थियो माइलालाई दिनु पर्यो।
कता गयो कता गयो?
पानी उम्लियो, चामल हाल्ने कि खाएर हाल्ने होला चामल एकैचोटि।
अन्डा हालिदिएको भेना र माइलालाई। हामीलाई खालौँ ल त।
ल जयारी जयारी गर, ल जयारी गर।
पुग्यो होला, मलाई अलिकति खानु पर्यो क्या। मलाई अन्डा खानु मन लाग्यो अनि मलाई पाङ्रो खानु मन लाग्यो के।
यो भेना नै आएन, दुईजनालाई पुगेन।
ल
मलाई भन्ने खामला नि त।
के म लिन्छु यो।
ल खाऊ खाऊ खाऊ।
तपाईँलाई खै त कान्छीले मलाई खिच्छ यताबाट
कान्छी को कोलाई पुगेन?
देखाएर भइरहेको हाम्रो प्रसाद अब हातले त खाने है।
यसमा खाएर फालिदिनुपर्छ कि हो?
हात हुन्छ, नपुग्ने त चलाउनु पऱ्यो नि त।
दुइटा है नपुगेकोलाई। हजुर को कोलाई पुगेन? तर दुईजनालाई सानो भएको बुढाबुढी, तर म यसमा खामलाई। अनि ऊ कान्छी दिदीलाई नि ए कान्छी
कोक फेन्टा अच्छा हामीले गिलास ल्याएन नि त।
ए बोतलै खाऊ न, बोतलै खाऊ।
ल भयो अब। ओके यस्ता भयो।
कस्तो गर्ने
यहाँ चाहिँ हाम्रो देउरानीले मेरो भिडियो गरिदियो कि अब हाम्रो सानो सुवेर
दिदी भेनालाई बस्नु न भेना, बस्नु।
अनि चया
चाहिए ल सत्र ए खोइ त
के ल्याइदिउँ फुपू? झोल ल्याइदिउँ?
भर्खरै खान लाग्यो।
ल खानु खानु। फुपू खोइ तपाईँको खोइ प्रसाद?
त्यो त म यो चाहिँ हिँडा काबिर हो।
ए आमा नातिनी फेरि काखामै गइछ। आऊ कान्छी यता।
त्यो नातिनीलाई त छैन त खोइ त नि भाँडो।
चुरे थुम त, चुरे थुम कान्छी।
लौ न बर्बादै भयो नि हामी त भाँडै अब
एउटा बोतलमा थोरै भएको बोतल दिइन्छ क्या त, यहाँ थोरै भएको खाले अहिले अरूलाई होला नि, थोरै भएको खाले
है।
अर्कोलाई नि होला कि
ल यसरी कसरी खाएको ल
त्यही दबिएर मात्रै होला कि, अनि अहिले त फेरि खानु लागेन।
खानु।
बिहान नखाएको चिया मात्रै
तिमी नखिचिरहेको त कस्तो खिचेको?
मैले हिजो भात पनि खाएको छैन बेलुका, अनि बिहान खाएको नि खाएको छैन।
त नि गरम हामी त खायो
खाउ न अलिअलि त खाऊ क्या, तिमी भात मात्रै खाऊ न त।
पर्छ त खानु न तर उसमा ज्वरो छ होला कि त्यसको।
देखान्छ प्रसाद खान लाग्यो होइन।
त्यही त दिदीले ल्याउनु भयो।
खाऊ ल, मिठो भए मिठो भए मिठो भए अरे यसलाई भन्छ खजा भात होइन प्रसाद। यता जेठाजी हुनु, जेठा यता हुनुहुन्छ कि यता हिँड्नु नि दिदी, अलि यता आउनु न, मेरो क्यामेरा घुमायो भने अब बिग्रिन्छ। अलि यता आउनु, अलि यता फर्किनु, अलि यता आउनु।
नगरे यहाँ भात
म धन्दै
लुले
अब फेरि माइली चाहिँ केही खाएन, हिजो बेलुका ज्वरो आएको।
म नदेखाएको हो कि भयो, अलिकति मुख देखाए भइहाल्यो नि।
ए मिठो भएछ है।
आयान बिस्तारै अब बुढाले अर्को भात नखाइ हुन्छ, यो पर्छ खाऊ।
नाङ्लेमा छ कसलाई चाहियो रे? ले त नाङ्लेमा छ के? प्लास्टिकको पोकोमा हो कि?
पर्छ जस्तो खाने भने
सबैले चाहनु पर्यो नि अलिअलि।
झोलै झोल छ त्यसमा। अबै बाँड्छु ल।
आइत फेरि आनी फेरि भात है।
हार माइलीले नुन टक्क गर्दै माइली भनेको कायदा गर्दैछ।
पानी कहिले त हो
मम्मीतिर
पहिला चल्छ
बोलेर मात्रै
आइज आऊ आऊ।
मोबाइलै ल्याएन, मोबाइल ल्याएन।
अन्त नि त फेरि अर्को गइहाल्छ त नयाँ म।
दिदी थोरै दिनु न मलाई यो।
खायो बाबा
यहाँ त हालिदिनु माथि माथि हुन्छ कि।
खा यहीँ बसेर।
ल भयो भयो दिदी।
आइज बाबु आइज। झ्याउवा दोस्ला।
कसले
बस
के जम्मै फेरि
अब भात पनि थप्यो होइन।
के ढलायो रे?
अन्डा किलो त हुन्छ नि बोगर खायो।
पर्छ नि, खाइसक्यो म त। त्यस्तै थियो कि।
किन नभए यत्रो उमालेको नि दिदी।
बुटो उजुइ मरा पर्छ त मराइ चुकाइ म त जुस
साइली साइली जेठानीलाई अलिकति झोल ल्याइदिनु। मिठो भयो है। एक पाथी त हाल न। यता बुढी आमाले मागे चाहिँदै ए बुढी आमालाई।
तपाईँलाई हाल्ने
चाख्न पर्छ कि यो
खानै पर्छ
थोरै हो पर्छ थोरै हो।
अलिकति
जाँड खानेहरू होइन। ओहो बेसरी मिठो रहेछ।
यहाँले जान्छ मलाई यो साइडमा छेउमा राखिदियो है। लास्टमा हानेको कस्तो पहिला खाएको हो।
कस्तो लास्टमा खाने होला यहाँ खान मलाई चाहिँ।
छिपिसकेछ कि है।
यो त पानी बनाएर खायो।
भयो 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 खाऊ तिमीहरू खाऊ।
भयो दिदी। पुग्यो?
एउटा न दिदी फेरि लिनुहुन्छ? भयो नानी चर्को रहेछ लाग्छ भाइ है, चर्रै रहेछ। मैले त खाइदियो ल्याब ल्याब रे। अनि खाने
भयो खायो मैले।
भयो भयो भयो।
त्यो बच्चाले खानु।
यसलाई हेर्नु न यहाँको
ए छोरी
खरानी उडेर आयो।
हामीले खायो।
घर गयो।
खाना
एउटा हात त्यसको माथि, एउटा हात मेरो काँधमाथि गरेको मान्छे
तोलै र खलै र।
एउटा हात सिटमा समातेको जस्तो गरेर मेरो काँधमा भप्प भएको
छा दिदी तपाईँलाई होइन पसिना चुहाइदिएको कसले हो? यता एउटा मान्छेको पसिना थप थप्री खिबिर तुइ र छेरा र चिम्फा तोर। यता यो पसिना थपेर लुगाने हिजो झन् यसो गरेको त यो काखी त मेरो नाकमै आएको त नि। अहिले खाजा खाएर फेरि अहिले भात खानुलाई टपर त झोलामा राख्यो अरे। यामा ल ल राख्नु, फेरि धोइदिए टपर धोइनु भयो नि त हो।
सधैँभरि खानु पाउँछ नि त।
त नि।
हो त, यहाँको त खाने आज त।
ए आमा नि ल झोलामा हालिदियो ल फुल त ल स्याठै चाहिँ केमेल बेचारा म्याउरी किरिम स्याठै। आमा आमा मासु र भात त कुनै त काइदिएको रहेछ त माला बाउ। ए सानो फाल्दिन लाग्यो झन् फोहोरहरू हेर त वाउ दिउँ।
यो नि धोएर राख्नुपर्छ कि पानी
मिठो बनाउनु है, ट्वाक्क परेको पकाउनु क्या। सोल्टीहरू बिचरा भाउजूहरूले बिचरा देउराहरूलाई। ए खै खुट्टा, ए नानीको खुट्टा त। होइन भाउ चलाउनु त फेरि
चलाउनु त चलायो, तर नुन चाख्नु पर्यो।
आमा मासु त काइद भए भिआइपी भए माइला भाउ। तर माइला भाउ यो ढिलोसम्म राख्ने हो नि, अनि अलिक धेरै फ्यात्तरी पाक्न दिनुहुन्न के, किनभने त्यहाँ राख्दा राख्दा आफै पाक्छ के। अहिले फेरि बनभोज जस्तै त भयो नि है दिदी। धेरै भयो है। आमा आमा माइत आयो त्यसरी। चकरी लगाएर के हो?
ऊ त शीतलतिर जानु।
चिल्ले लयो, एउटा पाङ्रो लयो। ए ल ल लयो त्यसो भए।
आफू
हामी चाहिँ यहाँ दिदी थाकेर सुतेर यता हामी चाहिँ यहाँ झ्याउ लगाइसक्यो। भात खाएपछि त झ्याउ लाग्छ। ल ल
अब
बसेर खाऊ है। राम्रो देखि हा
तिमीलाई नि हालिदिने भातै होइन,
तपाईँलाई नि, तपाईँ म खाम्ला नि अहिले, तपाईँ म खाम्ला नि त।
अब साइल र म उस गरौँ, तिम्रो हालिदिन्छु
पर्दैन पर्दैन, मै खान्छु सँगै अहिले।
एकछिन भएर
अँ खाएर ल
अब हामी चारजना बस्यो कि म यता खाइने के अरे
हामी पनि खाने।
यहाँ साइल र तिमी खाऊ, यहाँ म खान्छु।
त्यो फुल लगाएको नि सबै हिसाब गरेर।
ल हाम्रो पूजा चाहिँ अब सकियो। सबैजना यसरी काम गऱ्यो। हाम्रो भेना यहाँ हुनुहुन्छ। हाम्रो बायोथानको पूजा चाहिँ अब बाई बाई। हाम्रो घरको पूजा सकियो। बायोथानको पूजा सकियो भनेर बाई बाई गर्नु अब। ल ल अब आगो भेटौँला है हाम्रो जेठानीहरू। ल फेरि आगमको बैशाख पूर्णिमा अगाडि नै भेट्नुपर्छ, तर यो ठाउँमा चाहिँ आगम भेट्ने। अब यहाँ चाहिँ सबै सकियो। अब यहाँ हाम्रो कान्छी माइली म आफ्नो आफ्नो डोको बोकेर अब यी हामी पनि ल बाई बाई गुन्दी झन् डेक्ची पो परेछ। पूजा सकियो। ल ल ल अब हामी जाने। ए हाम्रो पूजा त सकियो, बायोथानको पूजा सकियो। अब हामी चाहिँ घर जान लाग्यो। यता आउनु, बाई बाई गर्दा यता आउन, साइली आऊ, कान्छी आउन। ल अब हाम्रो पूजा सकियो है। ल ल बाई बाई।